यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो।
यी नर्कटहरू मुलुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्, लुकेर।
ग्यालेक्सी टिभीका सुरुवाती सञ्चालक जीबी राई, छविलाल जोशी र रवि लामिछाने हुन्। जीबी र छविले पैसा लगानी गरे, रविले त स्वेट सेयरका नाममा 15% हिस्सा लिएको हुँ भनेर स्वीकारिसकेका छन्। छविलाल जोशीले केही महिनामै ग्यालेक्सी टिभी छाडे। त्यसपछिका दुई साझेदार जीबी र रवि। 2079 वैशाखमा भएको स्थानीय तहको चुनावपछि रविले पनि टिभी छाडे। अब भए एक्ला मालिक जीबी राई। ग्यालेक्सी टिभीमा 100 करोडभन्दा बढी लगानी भएको बताइन्छ र त्यसमध्ये अधिकांश पैसा सहकारीबाट ल्याएको देखिएको छ। जीबीसँगै रवि र छविको नाममा समेत सहकारीबाट पैसा आएको देखिएपछि घटनाक्रम यहाँसम्म पुगेको हो। रवि पहिलोपटक गृहमन्त्री बन्दासम्म जीबी रवि सम्बन्ध राम्रो देखिन्थ्यो। रविलाई बधाई दिन बुके बोकेर जीबी रविकै निवास पुगेका थिए। जब सहकारी पीडितहरू बचत फिर्ताको माग गर्दै आन्दोलनमा उत्रिन थाले, जीबी गायब भए। रवि दोस्रो पटक गृहमन्त्री बन्दा त जीबी नेपालमै थिएनन्। जीबीलाई पक्राउ गर्न रविमाथि चौतर्फी दबाव थियो। पक्राउ गर्छु पनि भने। संसदबाटै जीबी मलेसियामा रहेको, लोकेसन ट्र्याक भएको र नेपाल ल्याउने पहल भइरहेको पनि बताए, तर नेपाल ल्याउन सकेनन्। टिभीका उति बेलाका दुई साझेदार रवि र छवि अहिले कास्की प्रहरीको हिरासतमा छन्। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप झेलिरहेका छन्। तर जीबी कहाँ बसेर के गरिरहेका छन्, न रवि र छविले भन्छन्, न अहिलेसम्म सरकारले नै भनेको छ। कतिपयले त नारायण काजी श्रेष्ठ गृहमन्त्री रहेकै बेला जीबीको राजधानी फुकुवा गरिएको र उनले नेपाल छाडेको बताउने गरेका छन्। रवि गृहमन्त्री हुँदा जीबीलाई ल्याउन सकेनन्। अहिले त रविमाथि सहकारी ठगीको मुद्दा उठान गर्ने काङ्ग्रेस र संसदीय समितिको नेतृत्व गर्ने एमालेको शक्तिशाली सरकार छ। यो सरकारले त ल्याउन सक्नुपर्ने हो नि, खोइ त। बल्ल 27 मङ्सिरमा आएर सरकारले जीबी राईको पासपोर्ट रोक्का गरेको छ भने अब जीबीले ट्राभल गर्न पाउने छैनन्। मलेसियासँग नेपालको राम्रो कूटनीतिक सम्बन्ध पनि नभएको होइन। प्रहरीले इन्टरपोल मार्फत जीबीलाई पक्राउ गर्न रेड नोटिस पनि जारी गरिसकेको छ। के सुपुर्दगी सन्धि छैन भनेर मात्रै जीबीलाई उन्मुक्ति दिन पाइन्छ? प्रश्न सरकारमाथि पनि सोधिएको छ।